पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको अमलाबास बजारमा बोलेरो जिपको ठक्करबाट स्कुले विद्यार्थीको मृत्यु भएपछि सो क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। रैनादेवि छहरा गाउँपालिकाको भैरव नवदिप छहरामा कक्षा ७ मा अध्ययन गरेर घर फर्कने क्रममा छहराबाट तानसेनतर्फ आउँदै गरेको लु १ प ७७६२ नम्बरको बोलेरो जिपको ठक्करबाट १४ वर्षीय विपना बगालेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले जानकारी दिनुभएको छ। स्थानीयले तानसेन छहरा अर्घाखाँची सडक अवरुद्ध पारेर घटनाको विरोध जनाएका थिए। मृतक विपनाका परिवार र विद्यार्थीहरूले दोषीलाई कारबाही गर्नुपर्ने मागसहित नाराबाजी गरेका थिए। जीपका चालक र गाडी प्रहरीको नियन्त्रणमा रहेको प्रहरी नायब उपरीक्षक घिमिरेले जानकारी दिनुभयो।